दुध पिएर हामी यसरी यत्रा बनाउनु भयो, आमाहरूले सबै गर्नुभयो, आमाहरूले पढाउनु लेखाउनु सब गर्नुभयो। आमाहरूलाई त हामीले गर्नुपर्ने सम्मान गर्नु।
विश्वमा रहेका सबै दिदीबहिनी दाजुभाइमा हाम्रो नमस्कार र अक्षय तृतीयाको धेरै धेरै शुभकामना। सबैमा अक्षय तृतीयाको जुन प्रभाव छ त्यो सबैमा परोस्। विशेष गरी यो अक्षय तृतीया भनेको चाहिँ कहिले क्षय नहुने, अक्षय फल प्राप्ति हुने, यो जुन हामीले पुण्य मतलब फल मिल्छ भनेको छ, त्यसलाई नै हामीले आशीर्वादको रूपमा लिएर केही फल हामीले पनि पाउँछौँ भन्ने आशा लिएर आज दुर्गागढी नारी प्रकोष्ठका नारी दिदीबहिनी सबै मिलेर यो सर्बतहरू बाँड्यौँ। यो सर्बतमा चाहिँ आयो हाम्रो रोटीदेखि लिएर अनि उसको जौको सातु, चनाको सातु, दहीको सर्बत, त्यसरी नै बिस्किट, मिठाईहरू सबै मिलाएर बाँड्यौँ। यो चाहिँ भगवान्को आशीर्वाद हामीलाई रहोस् भनेर। र आजको दिन अक्षय तृतीयामा चाहिँ विशेष गरी सुन चाँदी यसरी लिएर राख्यो भने अक्षय फल प्राप्ति हुन्छ, त्यो कहिले नाश हुँदैन भन्ने कुरो छ। त्यसलाई अब सबैले मान्नु पर्ने हो। तर हामीले चाहिँ त्यो नसके पनि यहाँ यसो तीर्थ आएका मानिसहरूलाई यसो अलिअलि पानी सर्बत बाँडेर अलिकति पुण्य कमाइन्छ भन्ने आशाले हामी सबै नारी प्रकोष्ठका दिदीबहिनी भेला भएर आज त्यो काम गऱ्यौँ र सबैमा धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना जनाउँदै हामी दुर्गागढी जमघट समिति भएर दुर्गागढी धेरै एउटा त्यसमा नारी प्रकोष्ठद्वारा हामीले एउटा सानो माता तीर्थ औँसीको हामीले एउटा सुरुवात गऱ्यौँ। आज भनौँ न सन्देशा हामीले पोहोर त हामीले एक दुईजना आमाहरूलाई यसो घर घरमा गएर गरेका थियौँ र यसपालि चाहिँ हामीले यसो समिति, यत्रो समिति छ, त्यो समितिमा हामीले सबैजना बस्ने व्यवस्था पनि छ। त्यही कारण सबैजना आमाहरूलाई हामीले यसो सम्झेर हामीले निम्ताएका हौँ। सबैजना आउनु, यसो रमाइलो गरौँ भनेर हामीले निम्ताएका छौँ। यसमा निम्ति हामी दीप प्रज्वलनको निम्ति बद्री गुरुआमा, पद्मा दाहाल बडी, माया सापकोटा र शर्मा बडीलाई हामी यहाँनिर दीप प्रज्वलनको निम्ति यहाँ निम्ताउँदछौँ। सबैजना आमाहरूले एक एक वटामा बालिदिनु होला। अनि बडी यतै बस्नुहोस्, तपाईँ त्यहीँ बस्नुहोस्, यता बस्नुहोस्।
एकजना चाहिँ माथि गएर बसिराख न।
एकजना दुईजना आउनु यता।
एक दुईजना माथि गएर बस न साइडमा। लाइनले राख्नुपर्छ ल।
बडी यता बिचमा पनि रहेछ। हुन्छ, हुन्छ। तपाईँले बाल्नुभयो? त्यहाँ बालिदिनुहोस्, बालिदिनुहोस्। बडी आफै बालिदिनुहोस्। बडी तर्फबाट खदा वितरण भइरहेछ हाम्रो खेम दाजु र अमल दाजुलाई। भयो। यसै गरी हामी निम्ताउन चाहन्छौँ सबिन, हाम्रो सबिन भाइको आमा। हामीले सबै नानीहरूको नाम
अनि यसरी यसरी गर्नु भनेर भनेको हुनाले सबैले यसरी गरे, राम्रो लाग्यो, राम्रो भयो। अनि यो मातृतिथि औँसी चाहिँ के कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ मानिसको भनाइ छ कि काठमाडौँमा यस्तो एउटा स्थल छ अरे, तीर्थस्थल। त्यहाँनिर कुनै एउटा मानिसको भनाइ छ कि कुनै एउटा गाई बस्तु चराउने मान्छे, उसको आमाको देहान्त भएको थियो। ऊ उदास भएर जाँदा जाँदा त्यो पोखरीको छेउमा, त्यही तीर्थस्थलमा पोखरी थियो, त्यो पोखरीको छेउमा गएर ऊ बस्दाखेरि उसले त्यो पानीमा आमाको मुहार देख्छ, आमाको अनुहार देख्छ उसले। र ऊ एकदम खुसी मनले खुसी भएर त्यो
आज हामीले माता तीर्थ औँसी मनाइरहेको छौँ। यो हामीले पहिलोचोटि मनाएको हो र जतिजना हाम्रो गाउँमा आमाहरू हुनुहुन्छ, आमाहरू सबैलाई बोलाएर हामीले आज घर घरको सबै जतिको अब कतिजनाको छोराछोरी हुँदैन होइन, कतिको बाहिर पनि हुन्छ, त्यही कारण आज हामीले सबैको हुने पनि नहुनेको सबैलाई बोलाएर आज हामीले आमाहरूलाई यहाँ सम्मान गरेको माता तीर्थ औँसीको। धन्यवाद।
आमा के हो तपाईँको लागि?
मेरो लागि आमा चाहिँ एकदम हृदयदेखि नै आमालाई चाहिँ नि नमन गर्छु मैले चाहिँ।
आमा हाम्रो लागि, मेरो लागि चाहिँ र हामी सबैको लागि आमा हाम्रो पूजनीय गुरु हुनुहुन्छ। उहाँबाट नै हामीले यति शिक्षा पायौँ कि हामीले संसारमा आएर सबै कुरो ज्ञान प्राप्त भयो।
यो संस्कार सबैमा भयो भने राम्रो, नानीहरूलाई हामीले संस्कार दिनुपर्छ। यो सबैतिर भयो भने राम्रो। माता तीर्थ औँसी भनेको सालमा एक बार आउँछ, तर नानीहरूलाई यो संस्कार सिकाइराख्नुपर्छ। सबैमा गर्दा कति राम्रो भयो। आमाले कति गर्नुहुन्छ, तर पनि हामी केही गर्दैनौँ। तर ठुला भएर नानीहरूलाई हामीले यो संस्कार दियौँ भने नानीहरूले पछिसम्म भइराख्छ, यस्तो कुराहरू संसारमा फैलिराख्छ, राम्रो हुन्छ, राम्रो देखिन्छ। र यो नानीहरूलाई संस्कार दिएको सबैले यस्तै गर्दा राम्रो लाग्छ, राम्रो हुन्छ।
आमा चाहिँ के हो तपाईँको लागि?
आमा भगवान हो, आमा नै हो, सर्वैसर्वा आमा नै हो संसारमा। सबैभन्दा ठुलो आमा हो मेरो लागि। आमा भनेको अब 10 धारा दुध पिएर हामी यसरी यत्रा बनाउनु भयो, आमाहरूले सबै गर्नुभयो, आमाहरूले पढाउनु लेखाउनु सब गर्नुभयो। आमाहरूलाई त हामीले गर्नुपर्ने सम्मान गर्नुपर्ने हो नि त। यति गर्दा कति खुसी लाग्छ, कति राम्रो लाग्छ। सबैले यसरी मनाउँदा कति राम्रो, सबैजना भेला भएर यसो गर्दा कति राम्रो लाग्छ। मलाई धेरै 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 राम्रो लागेको छ।
हाम्रो संस्कृतिलाई बचाइराख्नुपर्छ। र आज विशेष भन्नुपर्ने त केही छैन, एउटा भनाइ छ, कुनै जातिलाई।
तपाईँलाई कस्तो लागिराखेको छ आज यसरी गर्दा?
राम्रो लागेको छ, पुरा खुसी लाग्यो।
हजुर।
अब हाम्रो बुढी नाति नातिनाले पनि यस्तै गरेर सिकुन्, आमाको स्वागत गर्ने, यो हाम्रो माता तीर्थ औँसी भनेर जानुन्। राम्रो हो, राम्रो लाग्यो, पुरा खुसी लाग्यो।
प्लेट लग्यो, प्लेट लग्यो।
म डर्दिनँ हौ, डर्दिनँ। अहिले कहाँ डर्छु तिमीलाई? यति राम्रो र बुढा पाएको छु। है बुढा?